नगदे बाली भुइँस्याउको उत्पादन नुवाकोटमा लगाउन सुरु गरेको छोटो समयमा राम्रो उत्पादन भए पनि बजार नपाउँदा किसानहरू समस्यामा परेका छन्। वैशाख महिनामा लगाएर कार्तिक मङ्सिरमा उत्पादन हुने फल माघको अन्तिम हुँदासम्म पनि बिक्री नहुँदा किसानहरू समस्यामा परेका हुन्।
जम्मैले गाउँघरको साथीभाइहरूले जम्मैले लाउनु भएको छ खेती चाहिँ। अनि त्यो बेच्ने विधान बजार भएको छैन। कोही बस्तु गाईलाई, बाख्रालाई, भैँसीलाई खुवाउनु परेको छ सर हाम्रो। अनि बजार टाढो छ हाम्रो। यस्तो ठेकदारहरू लिएर हामीलाई गाउँघरमै यस्तो आइजरहरू रिजर्भ गरेर ल्याउनु भयो भने चाहिँ हामीलाई सजिलो जस्तो लाग्छ।
जिल्लाको विकट तथा अन्न उत्पादन कम हुने उत्तरी क्षेत्रको आधा दर्जन गाविसमा भुइँस्याउ खेती सफल भएको छ, तर उपभोक्ताको पहुँचसम्म पुर्याउन नसक्दा बजारको खोजीमा किसानहरू भौतारिएका छन्। 1 किलो भुइँस्याउको बजारमा किसानले 50 देखि 60 रुपियाँसम्म मूल्य पाउने भए पनि तोकिएको मूल्य नपाउनु र बजारको अभावमा बिचौलियाको भर पर्न बाध्य छन्। गाउँमा पुगेका व्यापारीले फल लिएर गए पनि रकम लिएर नफर्कदा बजारको अभावमा बिचौलिया समेत हाबी हुन थालेका छन्। एक बोटमा 5 देखि 10 किलोसम्म फल फलाएर कृषि उब्जनीमा उल्लेख्य सफलता पाए पनि बजार नहुँदा किसानहरू निराश हुन थालेका छन्।
अब भुइँस्याउ राम्रोसित उत्पादन गर्न सकेका छन् किसानहरूले, बेच्न सकेका छैनन्, बजार व्यवस्थापन गर्न सकेका छैनन्। अब योभन्दा अगाडि लगेका ठेकदारहरू पनि एकचोटि लगे, त्यसपछि गाउँमा फर्किएर आउन नि सकेका छैनन्, पैसा ल्याइदिन नि सकेका छैनन्। समस्या एकदम दयनीय छ।
थोरै लगानीमा राम्रो उत्पादन गरी आय आर्जनमा प्रत्यक्ष लाभ लिन किसानहरूलाई बजार विस्तारको चुनौती देखिएको छ। सरकारले विभिन्न योजना तथा कार्यक्रम ल्याएर स्थानीय कृषि उत्पादनको वृद्धि र स्वदेशमा रोजगारको प्रवर्धन गर्न खोजे पनि विदेशमा सिप सिकेर यहाँ भुइँस्याउको खेती गर्दै आएकाहरू निराश हुँदै फेरि विदेश नै फर्कने सोचमा समेत लाग्न थालेका छन्।
12, 11 सालसम्म म इन्डिया बसेँ। अनि चाहिँ यो मोटरकोसा इन्डियाबाट बिउ निकालेर स्थापना गरेँ, त्यो राम्रो भयो। अनि मोटरकोसा भन्दा नि भुइँस्याउले चाहिँ अलिक फाइदा हुने रहेछ भन्ने कुराहरू आएपछि भुइँस्याउ खोजेर यताउता गरेर चाहिँ बिउ ल्याउँदा हामीले धेरै महँगो 1 किलोको चाहिँ 1000 रुपियाँ तिरेर ल्यायो हो हामीले। अनि त्यो राम्रोसँग फल्यो, 3 वर्ष भयो। तर यसले बजारको समस्याले गर्दा अहिले यो भुइँस्याउ चाहिँ हामीले भुइँस्याउको बिउहरू चाहिँ काँटाहरू चाहिँ हामीले चाहिँ सुकाएर चाहिँ तपाईँको आगोमा हालिरहेछौँ, किनभने चाहिँ बजार नभएको कारणले। अनि यो अहिले यो छोडेर चाहिँ पहिलाकै खेतीमा चाहिँ अब कोदो मकै त गाउँकै घरकै मान्छेले गर्नु सकिन्छ। अनि त्यही फेरि पनि त्यतैतिर इन्डियातिर प्लान हुनुपर्ने अवस्था आएछ।
झट्ट हेर्दा सकरखण्ड जस्तै देखिने भुइँस्याउको उत्पादन नुवाकोटको उत्तरी क्षेत्रमा पर्ने फिकुरी, सालमे, भाल्चे, किमताङ लगायतका गाविसमा यस वर्ष 80 मेट्रिक टन उत्पादन भएको अनुमान कृषि कार्यालय नुवाकोटको छ। उत्पादन भएका सामग्रीले बजार पाउन समस्या नभएको भन्दै यसले पुर्याउने फाइदाको जानकारी उपभोक्ता समक्ष पुर्याउन सक्नुपर्ने कृषि कार्यालयको सुझाव छ।
आम उपभोक्तालाई यसको बारेमा थाहै छैन। बजारमा देख्दाखेरि पनि कतिपयले यसलाई चाहिँ सखरखण्ड भनेर झुक्किने अवस्था छ। त्यस कारणले यसको बजार प्रमोसन गर्ने भनेको मुख्य चाहिँ यसको महत्त्वको बारेमा उपभोक्तालाई चाहिँ जानकारी दिने चाहिँ सबभन्दा मुख्य हो जस्तो लाग्छ मलाई। किनभने काठमाडौँका मान्छेले बुझ्न थालिसके, यो अलिकति जसको पेट ठुलो छ त्यसले खाने हो। यो चाहिँ अलिकति औषधिजन्य पनि भएको हुनाले ब्लड प्रेसर, सुगर लगायतलाई यसले चाहिँ फाइदा पुर्याउने भयो।
90% पानीको मात्रा हुने भुइँस्याउको स्वाद स्याउ, नास्पति, खरबुजा र गाजरको मिश्रित हुने हुँदा स्वादिलो र प्रशस्त मात्रामा कार्बोहाइड्रेट, ग्लुकोज, क्याल्सियम समेत पाइने फलको सेवनले उपभोक्ताका लागि फरक स्वाद र स्वास्थ्यका लागि हितकर समेत मानिने गरेको छ। नुवाकोटको उत्तरी क्षेत्रमा पर्ने आधा दर्जन गाविसका किसानहरूले अन्न बालीको विकल्पमा लगाउन थालेको भुइँस्याउ बजार व्यवस्थापन सहज हुने गरी काम गर्नुपर्ने स्थानीयको सुझाव छ। सगरमाथा समाचारको लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।